र दर्शक साथीहरू, तपाईहरुलाई मैले आज एकदमै महत्त्वपूर्ण कुरो चाहिँ सिकाउन गइरहेको छु। हामीसँग यहाँ अकबरी खुर्सानी थियो र एकदमै धेरै झार आइरहेको थियो र हामीले यसलाई निरन्तर दुईचोटि गोडिहाल्यौँ। केही बिरुवाहरू राम्रो छन् तर भित्र अझै झार छ, फाल्न पर्ने छ भने यतातिर चाहिँ एकदमै झार छ। त्यस्तै ती अहिले त्यो आमाले गुड्न लाउनु भएको, भर्खरै उहाँहरूले गुड्नुभयो। यसमा यति धेरै बिरुवा थिए साथीहरू होइन, तपाईँको दुई दिन हामी चाहिँ कुनै कारणवशबाट गोड्न पाइएन, धेरै ठुलो पानी पऱ्यो, गोड्न पाइएन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लगभग 200-400 बिरुवाहरू नै यहाँबाट चाहिँ कोल्याप्स भइसकेका छन्। त्यसरी चाहिँ हामीले समयमा काम गर्न सकेनौँ भने जस्तो यत्तिकै मात्रामा जहाँ चाहिँ बिरुवा उम्रेको थियो होइन, त्यहाँनिर देख्नुभयो नि त्यत्तिको, तर झार हामीले एकै दिन पनि गोड्न कुनै कारणवशबाट ढिलो भयो भने हजुरको चाहिँ एकैछिनमा यी बिरुवाहरू झारले खाने गर्दछ। र यो ठुलो एउटा उदाहरण तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यसरी काम गर्दै गर्दा कुनै कारणवश काम गर्दै गर्दा एकै दिन ढिलो हुँदाखेरि पनि हजारौँ बिरुवाहरूको नोक्सान यहाँ हामीले बेहोर्नु परेको छ। ल हेर्नु, यत्रो झार उहाँहरूले चाहिँ फाल्नुभयो। अब अझै यो एक दिन नफालेको भए, दुई दिन नफालेको भए यहाँ एक दुईवटा बिरुवा हान्दा हामीले देख्न पाउन्थेनौँ। त्यस कारणले तपाईँहरूले यो बिरुवा जमाउँदा जहिले पनि अनिवार्य छापो डढाले चाहिँ जमाउनु होला, अथवा प्लास्टिकले पहिला नै राम्रोसँग चाहिँ छोपेर, जस्तो प्लास्टिकले छोपेको ठाउँमा कस्तो हुन्छ भने यस्तो यी झारै आउँदैन। पहिला मैले छोपेको थिएँ अनि त्यसपछि यसमा झारै आएन नि त। अब यसमा हामीले जुन बिउ छर्यौँ त्यही बिउ उम्रिन्छ। त्यसरी नै तपाईँहरूले चाहिँ कि प्लास्टिकले 10-15 दिन पहिल्यै कालो प्लास्टिक टाटले छोपेर जमिनलाई चाहिँ रेडी बनाएर छोप्नु होला, मजाले पानीले भिजाएर सबै बिउहरू उम्रेर नष्ट हुन्छ। कि भने तपाईँहरूले अनिवार्य छापो पोल्नु होला, कि जङ्गलको माटो प्रयोग गर्नु होला, कि किटमस प्रयोग गर्नु होला। तर डाइरेक्ट खनेर यसरी बिरुवा अब छर्नुभयो भने तपाईँहरू असफल हुनुहुन्छ। र मैले चाहिँ यो किन छर्नु पर्यो भने 10-15 दिन कुर्दाखेरि फेरि मलाई त्यो समय गइसक्छ, किनभने अहिले 20-22 दिनमा बिरुवा यात्रा भइसके। अब बल्ल जमाउँदाखेरि बिरुवा रोप्नलाई ढिलो हुने कारणले गर्दाखेरि मैले यो भित्र आगो लाउन किन मिलेन भन्दा तपाईँको चाहिँ यसमा प्लास्टिक छ माथि, यो प्लास्टिक अहिले हामीले सबै काटी हान्न अल्झाएका छौँ, निकाल्न मिलेन। आगो फुकेदेखि प्लास्टिक जल्ने भयो, त्यस कारणले गर्दा समस्या आयो। र आइन्दाबाट हजुरहरूले यो बिरुवाहरूलाई चाहिँ यो उदाहरणले ठुलो म आफै जान्दा जान्दै बुझ्दा बुझ्दै पनि विभिन्न कारणले गर्दाखेरि गोड्न पाइएन। एक दुई दिनले मात्रै ठुलो झरी हावाहुरी लायो, त्यसपछि आज गोड्न आउँदा बिरुवा धेरैजसो गइसके। र यो सतर्क तपाईँहरूले अपनाउनु होला। र यसरी यस्तो ठुलो किसिमको चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ। यो खेतीपातीमा काम गर्ने भन्दा एक दुई दिन अगाडि नै तपाईँहरूले काम सोचेर गरिहाल्नुभयो भने हामी सफल भइन्छ। ठिकै छ, बिरुवा छँदैछन्, त्यो ड्याङमै छन् भनेर सोच्नुभयो भने बिरुवा रहँदैनन्। त्यस कारणले फङ्गसको औषधि पनि तपाईँहरूले तुरुन्त हाल्नुपर्ने हुन्छ समय समयमा भने झार पनि तपाईँहरूले आउने साथ त्यो फुली देख्न साथ गोड्दै फाल्दै गोड्दै फाल्दै गोड्दै फाल्दै गर्नुपर्ने हुन्छ। तपाईँको ढिला हुने साथ तपाईँको धेरै बिरुवा, अब जस्तो मलाई यही ड्याङबाट 2-3 हजार रुपियाँ नाफा हुन्थ्यो भने अहिले खेतालाको पनि उठ्थेन, त्यस्तो अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले समयमा चाहिँ बिरुवा गोड्नुपर्ने देखिन्छ। यो आफूले अहिले एकदम तत्कालै भोगेको समस्या चाहिँ मैले हजुरहरूलाई यहाँ भनिदिएँ। हस्, धन्यवाद। Thank you so much.